यो कुनै ग्याङ्स अफ वासेपुर वा मिर्जापुरको सिनेमाको दृश्य होइन, यो बिहारको दृश्य हो जहाँ एक अस्पतालमा क्राइम थ्रिलरलाई बिर्साउने घटना भएको छ। पटनाको पारस अस्पताल, त्यो स्थान जहाँ बिरामीहरूको ज्यान बचाउने कसम खाइन्छ, त्यहाँ 5जना बदमास फिल्मी शैलीमा कुनै डर बिना न अनुहार लुकाए, न बन्दुक लुकाए, न आउँदा कसैले रोक्यो, न जाँदा कसैले रोक्यो। सिधै अस्पतालको कोठा नम्बर 209 मा पस्छन् र 25 सेकेन्डमा गोलीको गडगडाहटले अस्पताललाई हल्लाएर राखिदिन्छन्। पटनास्थित पारस अस्पतालमा अपराधी चन्दन मिश्रा उर्फ चन्दन सिंह माथि भएको गोली प्रहारको सनसनीपूर्ण सीसीटीभी फुटेज सार्वजनिक भएको छ। बिहिबार सार्वजनिक फुटेजमा 5जना सशस्त्र युवकहरू अस्पतालको करिडोर हुँदै सहज रूपमा हिँड्दै आएका देखिन्छन्। उनीहरूले आफ्ना सर्टभित्र लुकाएका पिस्तोल निकालेर कोठा नम्बर 209 मा प्रवेश गर्छन्, जहाँ चन्दन मिश्रा उपचारका लागि मेडिकल परोलमा राखिएका थिए। भिडियोमा तीमध्ये 4जना कोठा प्रवेश गरेपछि केही सेकेन्डमै हतारिँदै निस्केको देखिन्छ। एकजना भने पछि ढिलो निस्कँदै करिडोरमा अन्य कोठाबाट निस्केर हेरिरहेका व्यक्तिलाई गम्भीर दृष्टिले हेरेर जान्छ। भित्र कति गोली चले, कसले चलायो भन्ने कुरा सीसीटीभी फुटेजबाट प्रष्ट छैन, तर चन्दन मिश्रा गम्भीर घाइते भएका थिए। पछि उनको मृत्यु भयो। घटनापछि एकजना अभियुक्तलाई प्रहरीले पक्राउ गरेको र 4जनाको पहिचान भइसकेको जानकारी प्राप्त भएको छ। पटना केन्द्रीय क्षेत्रका प्रहरी महानिरीक्षक जितेन्द्र राणाका अनुसार प्रहरी सुरक्षाकर्मीहरू नै घटनामा संलग्न थिए भन्ने सम्भावना पनि नकार्न नसकिने बताएका छन्। चन्दन मिश्रा एक कुख्यात ग्याङ्स्टर थिए जसलाई सन् 2014 मा कोलकाताबाट पक्राउ गरिएको थियो। उनीमाथि हत्या, ब्याङ्क डकैती, लुटपाट लगायत 20 भन्दा बढी आपराधिक मुद्दा दर्ता छन्। उनले व्यापारी राजेन्द्र केशरीको सन् 2011 मा हत्या गरेका थिए। सो घटनामा उनलाई जिल्ला अदालतले मृत्युदण्ड सुनाएको थियो, तर 2020 फेब्रुअरी 12 मा पटना उच्च अदालतले सजाय घटाएर आजीवन कारावासमा परिवर्तन गर्यो। पछिल्लो समय 15 दिने मेडिकल परोलमा जेलबाट छुटेका थिए। उक्त परोल जुलाई 18 मा सकिन लागेको थियो। यो घटनाको सार्वजनिक भिडियोले त्यहाँको सुरक्षालाई लिएर गम्भीर प्रश्न उठाएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। बिहारमा आजभोलि हत्या कुनै ठूलो कुरा होइन भन्ने अवस्था सिर्जना भएको छ। बिहारमा पछिल्लो 15 दिनमा 50 भन्दा बढी हत्या भएका छन्, अर्थात् एक दिनमा 3 जना मानिस बिहारमा ढल्छन्। यो मनसुनमा बिहारमा पानी कम रगत ज्यादा बगिरहेको छ र टाउको समात्नुपर्ने कुरा त यो छ कि प्रशासनले भनिरहेको छ मजदुर मान्छे जो छ ऊ खाली छ, किसान खाली छ, वर्षाको महिनामा फुर्सदिलो भयो त्यसैले गएर हत्या गरिदिन्छ। पटना बिहारको राजधानी हो। त्यो बिहार जो कुनै समय सत्ता र प्रशासनको गढ थियो, आज अपराधीहरूको हातमा पुगेको छ। पारस अस्पतालको आइसियुमा भएको गोलीकाण्ड यसको जिउँदो, जाग्दो र डरलाग्दो उदाहरण हो।